फेरि, बुझिस् कि नै? बुझिस् कि नै?
तैँले मेरो भिडियो हाल्ने तँलाई कुनै पनि अधिकार छैन।
फेरि यति गाली आउला तँलाई, फेसबुक तेरो टिकटक यति गाली आउला तँलाई, मैले भने बुझिस् कि नै?
मैले तेरो भिडियो नहालेपछि तैँले मेरो भिडियो हाल्ने अधिकार छैन।
त्यही हो, सुदूरपश्चिमको मान्छेलाई नराम्रो नभनिस्, बुझिस् कि नै?
तेरो गाली नि मैले यहाँ एक कानबाट पचाइदिन्छु भाइ, तँ जस्तो होइन म, तँ जस्तो होइन म, गाली पचाउन नसक्ने होइन म।
ल भाग भाग बहिनी भाग, लाइभ नबस त, भाग भाग, काम गर्न जा, त काम गरेर खा, त काम गरेर खा।
तँ भाग, तँ भाग, तँ भाग, तँ जा। काहीँ नभएको चोर के यस्तो बोल्न आउँदैन कि गाइस, यस्ता बोल्न नसक्ने कबाडीसँग। लक्ष्मी तिमी कसरी बस्या यस्ता कबाडीसँग, कसरी बस्या यस्ता कबाडीसँग?
म त हुकी छु, अब कसरी सम्झाऊँ? म त अघि मलाई गाली गर्छ।
होइन कि तिमी कसरी बस्या यस्तो कबाडी, जसलाई केटीको रेस्पेक्ट गर्न आउँदैन, जसलाई केटीसँग बोल्न आउँदैन, 1K comment गरेर यसलाई भेट्न जान्छु भनेर बिजनेस गरेछ मुला। तँ जस्तो कबाडी काहीँ नभएको, तँ बिजनेस नगर्ने मायामा बिजनेस गर्छस् झाँठा, रिस उठाउँछ। अघिदेखि बोल्न दिएको छैन मुला, अघिदेखि यसलाई राम्रै राम्रै बोलिरहेको छु म, यति राम्रै राम्रै बोलिरहेको छु, यसले मलाई के के बोलिरहेको छ क्या। मैले भाइका भाइ लाएर बोलिरहेको छु,
यसलाई त साइबर केसमा हालिदेऊ कि आज गएर।
मैले भाइका भाइ लाएर बोलिरहेको छु, यसले मलाई तक्का त भनेको छु। त्यो आफ्नो आफ्नो पर्सेप्सन हो, आफूलाई मनपर्ने नमनपर्ने आफ्नो आफ्नो पर्सेप्सन हो। तिमीहरूलाई म मन नपर्न नि पाएँ, मलाई तिमीहरू मन नपर्न नि पाए, त्यसमा केही ठुलो कुरा छैन। यसले आएर धेरै यहाँ बोलेको बोले बोलेको बोले गर्नुपर्ने जरुरत छैन, बुझिस्? तेरो मैले केही खाइदिएको छैन, तेरो बाउको सम्पत्ति खाएको छैन, मैले जे खाएको छु मैले मेरो पैसाले खाएको छु, मैले आफै कमाएको छु। तँ जस्तो टिकटकमा भिख मागेर हिँडेको छैन, बुझिस्? तँ टिकटकमा कमाउन छोडिस् भने त खान पनि पाउँदैनस् मुला, धेरै ठुला कुरा गर्छस्। तेरो छ ब्रान्ड, तेरो छ इज्जत?
टिकटकमा ब्यान भयो नेपाल।
टिकटकमा भोलिको दिनमा टिकटक नेपाल सरकारले भोलिको दिनमा टिकटक ब्यान गर्यो भने तैँले खान पनि पाउँदैनस् मुला, ठुलो कुरा गर्छस्। हाम्रो जस्तो हुनु पर्यो नि, हाम्रो जस्तो ब्याकअप छ तेरो? छ ब्याकअप? एउटा ब्याकअप देखा तैँले मलाई, तैँले मलाई ब्याकअप देखा। ठुलो कुरा गर्छ। अघिदेखि राम्ररी बोलिरहेको छु योसँगै, अघिदेखि राम्ररी राम्ररी बोलिरहेको छु, राम्ररी सम्झाइरहेको छु, यसले मलाई आएर सुदूरपश्चिमको भैँसी भन भन, को कोले भैँसी भनेको छ सबलाई मैले तान्छु, घिसारेर फ्याँक्छु तिमीहरूलाई पक। तिमीहरूलाई बडी सेमिङ गर्ने, तिमीहरूको बाउको सम्पत्ति खान्छ हामीले, हँ? कि तिमीहरूको घरमा हात थाप्न आएको छ हामीले? तिमीहरूको घरमा हात थाप्न आएको छ, दे मलाई खाना दे खाना दे भने हात थाप्न आएको छ? तिमीहरू गएको छौ बरु भिखारीले जसरी माग्नलाई टिकटकमा आएर मागिरहेको छस्, बुझिस्? टिकटकमा आएर 1K comment मागिरहेको छस् बुढीको नाम बेचेर। हुन त त्यहाँको मान्छे नै केटी बेच्ने जातै हो पहिल्यैदेखि, लज्जा। तिमीहरू बुढीको पैसामा खाने जात हो तिमीहरू, बुझिस्?
दिदी, यो टिकटकबाट लिभ गर्नु आफू आफू को कसको उसमा।
होइन कि यसले मलाई सबसे मन नपरेको होइन, हिजो केटी भनेको प्ल्यात्त पर्ने, त्यहाँ पश्चिमतिरको केटीहरू प्ल्यात्त पर्ने रे, अर्काको कमाइमा खाने रे, काम गरी खान नसक्ने रे, अनि ठुला कुरा मात्र गर्ने रे। तैँले देखेछस्? तँ भाइ सिँगान चुहाएर लत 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 पारेर फोरी भएर हिँड्थिस् होला मैले काम गर्ने बेला, बुझिस्? तँभन्दा धेरै अगाडि काम गरेर हिँडेको, एसई पास भएदेखि काम गरेर हिँडेको, 3-3 वर्ष मेहनत गरेर पढेर ब्रान्ड नेम फेम इज्जत कमाएर हिँडेको, तँ जस्ताले केही भन्नु पर्दैन। यता मध्यपश्चिमको केटी जति राम्रो केटी कहीँ पनि पाउँदैनस् तैँले, बुझिस्? गोबर खालि ठुलो कुरा गर्दो रहेछ, कति न गोबर कुरा गर्छस्, ठुला कुरा गर्छस् मसँग, लेभल बनाएर आइज कुरा गर्नाले। अपराधी काहीँ नभएको अपराधीहरू दिनदिनै एउटा केटीलाई रुवाएको छ, एउटा केटीलाई टर्चर गराएछ, लाइभमा आएको छ, त्यो त साइको हो, त्यो त बाउलाई हो भनेको छ। मेन्टल हेल्थ भन्ने चिज थाहा छैन तँलाई? हुन त यस्ता गोबरले पढाए भए पो मेन्टल हेल्थ थाहा हुन्थ्यो, पढ्ने बेला गुच्चा खेलेर हिँड्छ होला, अनि कहाँबाट आउँछ तँलाई मेन्टल हेल्थ भनेको? एउटा मान्छेलाई सोसियल मिडियामा आएर बेइज्जत गर्दा कतिसम्म उसलाई एफेक्ट पर्छ भन्ने थाहा छ तँलाई? म पो साइकोलोजीको स्टुडेन्ट हो, म पो साइकोलोजिकल काउन्सिलिङ गर्छु, मलाई तेरो कुराले केही कपालको जरो पनि हाल्दिनँ तेरो कुराले, बुझिस्? यो बहिनी लक्ष्मी बहिनीलाई कति टर्चर भइरहेछ त्यो बुझ्ने मान्छेलाई मात्र थाहा छ, बुझिस्? तैँले आएर यहाँ दुनियाँ सोसियल मिडियामा नाटक गर्छस्, 10-10 वर्ष एउटा केटीसँग बसेर उसलाई बिहे दर्ता गर्न नसक्ने तँ जाब ठुलो कुरा गर्छस् मसँग आएर, गर्छस् ठुला कुरा? हिम्मत भयो गरेर देखा न। म त बुढाबुढीको झगडा हो, बुढाबुढीको झगडा हो, मिल्छन्, म त केही बोल्दिनँ भनेर मैले पर्सनल मेसेज गरेको थिएँ। तैँले यहाँ आएर धेरै बोलिस्, यहाँ आएर धेरै भुकिस् त, त्यो कुरा मलाई चित्त बुझ्दैन। मैले बहिनीको लागि सपोर्ट गरेर बोलेको, बहिनीलाई केही प्रब्लम छैन, तँ आएर यहाँ च्याक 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 गर्नुपर्ने केही जरुरत छैन, कचकच नगर मलाई आएर, बुझिस्? हावा आएर के के बोल्दो रहेछ। ए मलाई नराम्रो बोल्ने जति तिमीहरू सबै त्यस्तै हो, तिमीहरू सब पछाडिबाट पाके हुन् कि पाकेन खेप्पाहरू तिमीहरूको ठाउँमा के पनि छैन, न के छ, न खाना पाएछ, न लाउन पाएछ। तिमीहरूले यति खाइलाग्दो मान्छे त तिमीहरूले पहाडमा आएर त देखायो होला नि, तिमीहरूको त्यहाँ त खानै नपाएर मरेछन् सबैजना, खानै नपाएर त मरेछन्, दुई छाक खान पाएको छैनन्।
यहाँ दिदी लिभ गर्नु त। चाहिने भन्दा बढी बोले बोले आफै बोल्नुहुन्छ उहाँ, जान्नु भएको छैन र उहाँ लक्ष्मीजीले आफै बोल्नुहुन्छ आफ्नो लागि।
चुप न चुप, दुई छाक खान पाएको छैनन्।
त्यो
मैले उसको लागि बोले होइन कि मेरो लागि बोले। उसले हिजो मलाई लाइभमा आएर कतिसम्म भने कि त्यो यति बेइज्जत गरेर भने कि यसले।
तपाईँ किन जानुभएको
म लाइभमा होइन, को होस्टमा आएको हो कि को होस्टमा आएर बोलेको हो।
यस्ताको को होस्ट जोइन गरेर बस्ने हो त?
के थाहा त नि मान्छे त्यस्तो हुन्छ भने, राम्रै त हो।
लिभ गर्नु, यस्तो मान्छेसँग बोलेर साध्य हुन्छ?
बोलेर साथी होइन, यस्तालाई भन्नै पर्छ, जति चुप लागेर बस्यो त्यति हेप्ने हुन्छ यिनीहरू।
तपाईँ घुरु घुरु आफ्नो काम गर्नु त, ड्युटी जाने बेला भइसक्यो अहिलेसम्म यहाँ बोलेर।
म ड्युटी जान्छु। यस्ता गोबरलाई के थाहा म काम गर्छु भन्ने कुरा, यस्ता गोबर टिकटकमा आएर बिजनेस गर्नेहरूलाई के थाहा।
लिभ गर्नु, यस्तालाई जोइन गरेर राख्दैन।
टिकटकमा आएर बिजनेस गर्नेहरूलाई के त काम भनेको के हो, आफ्नो पेसा भनेको के हो? प्रोफेसन नै छैन, इज्जत नै छैन, सम्मान नै छैन, मान नै छैन, आएर ठुलो कुरा गर्ने भुक्ने क्या हो क्या हो त्यो भुक्ने कुकुरले जसरी। कुकुर बरु राम्रो, तिमीहरू भन्दा त कुकुर राम्रो, वफादार त हुन्छ।
भोलि मुनाहरू दुईजना मिल्छ लास्टमा फाल्टो। ए
म ऊ मिले नि मिलोस्, नमिले नि नमिलोस्, मलाई केही टेन्सन छैन। उसले केटी आएर केटी डिपेन्डेन्ट होइन भनेर भन्ने होइन, म डिपेन्डेन्ट छैन।
नबोल्नु।
तिमीहरू जस्तोलाई नि म पालिदिन्छु भाइ, पालिदिन्छु, मेरै कमाइले पालिदिन्छु, बुझ्यौ? लाज घिन मान बोल्नु अगाडि, कोसँग बोल्दैछु भनेर लाज घिन मान्ने। तिम्रो बुढीलाई जेसुकै भन मलाई मतलब छैन, तिम्रो बुढी हो, उसलाई गाली गर, मोटी भन, फलानु भन, ढिस्कानु भन, मलाई आएर मुख छोड्ने होइन। तेरो बाउको मैले केही पनि खाएको छैन, तेरो बाउको मैले केही खाएको छैन, तेरो आमाको पनि केही खाएको छैन। मैले मेरो कमाइ गरेर खाइरहेको छु, मैले मेरो फ्यामिलीलाई हेरेको छु, मैले मेरो फ्यामिलीको लागि गरिरहेको छु। तँ जाबाहरू आएर बोलेर मेरो लागि केही हुन्न। दुई चारजना यस्ता मान्छे चाहिन्छन् कि जिन्दगीमा प्रगति गर्न, तेरा छैनन् र त्यही भएर तेरो दुर्गति सुरु भइसक्यो केटा। हेर, तँलाई मैले राम्रो भनिरहेको थिएँ, तैँले नराम्रो गर्दै जान्छस् भने तँलाई राम्रो हुँदै हुँदैन, तँलाई राम्रो हुँदैन, बुझिस्?
ए होइन, तुको मान्छेसँग बोले ह्या त्यतिकै प्रेसर बढाएको मान्छे
होइन कि यसले किन भन्ने हो र किन भन्ने हो न्यु खोजेर अहिले पनि मैले यसलाई तानेको होइन कि यो आफै आएर न्यु खोजेको मसँग
बोलिहाल्छ। आफू आफ्नो लागि आफू गर्नु न, अरूको लागि बोले ह्या बसे ह्या।
होइन कि आँखा न्यु खोजे, न्यु खोजे हिजोदेखि ल्याङ ल्याङ गरे।
किन
त्यहाँ हेर्न, बोलेको शब्द हेर्न, त्यहाँ बोल्न नसकेर त्यो आफै आएको हो क्या, आफै आएको, अझ न्यु खोज्न आएको के, काम नपार, लाज नभएको बज्या।
त्यस्तालाई जोइन किन गर्नु? को होस्ट किन गर्ने? मेसेज किन गर्नु? त्यस्तोलाई मेसेज गरिरहनु पर्छ त? जरुरी थियो? जसको ऊ हो त्यसले गर्छ मेसेज। चुप लाएर केही नबोली बसे तपाईँले किन बोलिरहनु पर्यो लु भन्नु त? सबैको अगाडि कति नराम्रो भयो।
पैसाको धाक नदे रे। अनि तँसँग त हुनु पर्यो नि धाक दिनलाई, मसँग छ धाक दिन्छु, के गर्छस्?
हो, त्यसले गर्नु त लाइभ म यो लाइभै बन्द गर्छु,
तँसँग छ र धाक दिनलाई? लिएर न, लिएर न, तेरो पैसा लिएर न, तेरो पैसा लिएर न।
आफै बन्द गरिदिन्छु। मम्मीले अस्ति नैदेखि भनिरहनु भएको, भनिरहनु भएको।
के हो र, के हो र? चुप लाग, चुप लाग, चुप लाग। तँलाई चाहिँ म म्युट गरिदिन्छु रिस्ता, एकछिन चुप लाग। यो न यस्तो कुरामा त चुप लाएर बस्ने हो, बोल्ने होइन यस्तासँग।
यस्तो कुरै नबुझ्ने भेडोहरूसँग आएर बोलेर चाहिँ के पाउनुभयो त तपाईँले?
केही पनि पाएन कि उसले आएर मसँग त्यसरी न्यु खोज्ने होइन कि मैले उसको बारेमा कुरै गरेको छैन। सुदूरपश्चिम भनेपछि त 9वटा जिल्ला पऱ्यो, अनि उसलाई मात्रै किन पोलेको छैन भत्ता बे मुटुदेखि टिकटकसँग पोलेको तँलाई।
नभनिदिनु नि त, अरू ठाउँको किन भनिदिनु त?
मलाई यसले जब त्यो डिपेन्डेन्सीको कुरा गरेर मैले सुदूरपश्चिमको मान्छे राम्रा हुन्नन् भनेको, म त एक्सेप्ट गर्छु, राम्रा हुन्नन् हुन्नन्, मेरो बाउै भए पनि म भन्छु राम्रा हुन्नन् भने के गर्छ?
ल भयो, म हुने भयो, लिभ गर्नु अब। छैन दुई छैन भाइ, छाला छोरी लाई भने
अँ दिदी नबोल्नु, यस्तोसँग काम छैन रे। यसको त कामै छैन, यसको त कामै छैन, गोबर हो नि त गोबर। टिकटक चलेन भने भिख मागेर खाने हो, गोबर। लेभलै छैन बोल्ने यिनीहरूसँग, के बोल्ने यस्ता लेभलै नभएका मान्छेहरू। मोटी, तेरो बाउ मोटी, तै मोटी, तेरो बाउले खानु छ र मलाई मोटी भन्छस्? म मेरो खान्छु, म मोटाउँछु, तिमीहरूलाई के को मतलब, के को मतलब? तिमीहरूको बाउको घरमा गएर मैले थापेर खाएको छैन। तै होलास्, ओइ के छेत्री तै होलास्, मलाई जे बोल्छस् त्यो सब तिमीहरू होस्, तिमीहरू नै होस्, तिमीहरू नै होस्, बुझिस्?
यो लिभ गर्नु है दिदी, मेरो प्रेसर त्यसरी बढ्दै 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 बढ्दै
होइन बोल्न चाहिँ नि कति बोल्छ, मैले रेकर्ड गरिरहेको छु कि सबको रेकर्ड गरिरहेको छु कि तिमीहरूलाई म एकैचोटि घिसार्छु सर बनाएर पख
तपाईँ यो लिभ गर्नु, खुरुखुरु आफ्नो ड्युटी जानु।
जान्छु कि म मेरो ड्युटी गइहाल्छु नि। यस्ताको पो काम हुन्न त टिकटकमा आएर भुक्छन्, हाम्रो त काम छ, हामी त काम गरिहाल्छौँ नि, काम छ, हामी त काम गरिहाल्छौँ नि।
अनि अहिले को बसे? अहिले को बसिरहेको छ?
यस्ता पो त भिख माग्न आउने, ए यहाँ पो आउँछ त भिख माग्नेहरू, हामी त काम गरेर खाने हो नि त, हामी त महिना महिनामा स्यालेरी आउँछ, यिनीहरूको त ए भिख नमागी के पनि आउँदैन।
काम भएर बसेको हो? ए
कन्टेन्ट बनाएर के कन्ट्रोभर्सी चलाएर काम गर्ने हो नि त, कन्ट्रोभर्सी
काम यही हो त नि तपाईँको चाहिँ काम?
होइन होइन, मेरो काम होइन कि यसले मलाई ल्याङ ल्याङ गरेर म बोल्न आएको, न त मलाई बोल्नु पनि थिएन।
लिभ गर्नु, बोल्नु छैन, अरू बोलोस् बोलोस्।
म त जान्छु, बोल है तिमी, मलाई त त्यस्तो केही नभन गएँ।
अँ सुन्नुभयो?
अब तिमी उसैलाई भन, उसैलाई भन लक्ष्मी, मलाई केही नभन, त्यो मान्छेको बोली शब्द मलाई त मन पर्दैन।
म त मसँग त ऊ त बोल्दैन, थाहा पाइसकेर मसँग कहाँ बोल्छ र मैले कहाँबाट सम्झाउने हो र उसलाई?
तपाईँ बोल्दै नबोल्नु।
सम्झाए सम्झाउ नसम्झाउ, त्यो तिमीले सम्झाउने भन्दा पनि तिमी अलग हुने बाटो रोज, त्यो सम्झेर सम्झिने मान्छे होइन।
अँ हो।
मलाई त केही भन्नु छैन, म त कसैको सपोर्टमा नि बोलेन। मैले त्यो केटाले मलाई इन्डिपेन्डेन्ट एन्ड त्यहाँ त्यो पहाडका मान्छे त्यस्ता हुन्छन्, खान के अरे काम नगरिकन खाइ खाइ मोटाएर यस्ता हुन्छन् त्यस्ता हुन्छन् भनेको भएर मात्र मलाई रिस उठेर बोलेको, नभए भने योसँग मेरो सरोकारै छैन, सरोकारै छैन यिनीहरूसँग मसँग।
देख्नुभयो? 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 उनी कस्तो छ, त्यत्तिकै हावातालमा अरूको भरमा यत्तिकै उड्ने होइन क्या, उड्ने होइन।
Sister turn off the comment, कमेन्टभरि गाली आइरहेको छ अरे। आओस् न हो आओस्, यस्ता जाबाले कमेन्ट गरेर म डराउँछु होला। गर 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 गर। ए तिमीहरूको गोबर दिमागले जति भ्याउँछ त्यति कमेन्ट गर्ने हो। तिमीहरूको अरू त इज्जत हुनु पर्यो नि, इज्जत भएको मान्छेले पो इज्जत गर्न सिक्छ।
जसको गाउँमा ठाउँमा इज्जत संस्कार भन्ने नै छैन तिनीहरूले के इज्जत गर्छ? के इज्जत गर्छ तिमीहरूले? तिमीहरूलाई त इज्जत भन्ने थाहै छैन। तिमीहरूलाई त दिने पनि होइन लिने पनि होइन।
तपाईँको इज्जत छ, इज्जत भएर निस्किनु भन्दैछु मैले। यो बेइज्जत भएर बसिरहने होइन यहाँ, बुझ्नुभयो?
के बेइज्जत भएको छ यहाँ? म के बेइज्जत भएको छ भने यिनीहरू जे बोल्छन् त्यो उनीहरूलाई फर्किन्छ कि छोड्दैन त।
यस्तो नराम्रो यस्तो नराम्रो नराम्रो कमेन्ट आछ, यो हेरेको।
किन बोल्यो गरोस्। जो मान्छे नराम्रो छ तिनीहरूको नराम्रो नै बोली हुन्छ, नराम्रो नै शब्द हुन्छ। आफू नराम्रो भए संसार नराम्रो देख्छन्, आफू राम्रो भए संसार राम्रो देख्ने हो। त मलाई जेसुकै बोल जेसुकै बोल, मलाई बाल छैन, बाल छैन।
अनि तपाईँले किन राम्रो गर्नु
तिमीहरूलाई त नि मैले खुट्टा मुनि राख्ने हो कि पैतला मुनि, बुझिस्?
यहाँ गिफ्ट गर्नु भनेको मलाई रिस उठिसक्यो यो।
पैतला मुनि त नबोल नबोले, बोल्न दिएन एकछिन, एकछिन बोल्न दे, आनन्दले चुप लागेर बस्नु।
म मम्मीलाई फोन गरिदिन्छु अब।
किन हो र नाटक गर्ने त्यसै?
यो लाइभै बन्द गर, होइन भने म यो टिकटक अकाउन्टै बन्द गर्छु।
किन बन्द गर्ने हो र? किन डराउने हो र? अहिले यिनीहरूलाई त बोल्ने बाटो हुन्छ, डरायो भनेर।
कति मान्छेले हेर्छन् देख्नुभयो, यस्तो नराम्रो नराम्रो शब्द सुनेर को बस्छ यो? कि कमेन्ट टर्न अफ गर्नु कि भने चुप लाएर जानु।
यहाँ त टर्न अफ गरेँ मैले।
मिल्छ, किन मिल्दैन? भाइरल हुने आयो कि रे यस्ता जाबोको भाइरल किन चाहियो हामीलाई? हामी यत्तिकै भाइरल भएको
भाइ मेरो भाइ भाइरल त मैले चाक पुसेर फ्याँकिदिन्छु, धेरै हल्ला गर्छ।
हो भने एलसी एकदम मैले ठिक भनिरहेको छु क्या। यस्ताको यस्तो भेडो मान्छे जसलाई चाहिँ बुझाएर भनेरै सकिँदैन,
त्यहाँबाट त्यस्तो कमेन्ट बक्स गर्यो त।
यस्तो मान्छेसँग बोलेर चाहिँ जिन्दगी साध्यै हुँदैन क्या।
ल ल ल, बोल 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 बोल, गोबरहरू काम पाउँदैन, बोल। मैले कमेन्ट अफ गरिसकेँ तिमीहरूको। तिमीहरू त्यही हो बोल्ने, तिमीहरू त्यही हो, तिमीहरूको
एकदम दिक्क लागिसक्यो, दिक्क।
किन लाग्यो त्यसले त्यहाँ इन्डिपेन्डेन्सको कुरा गरेपछि बोल्नु पऱ्यो नि।
मम्मी
पहाडको मान्छे खाएर मोटाएर यस्तो भएको अरे, खेलिएको अरे, के भएको अरे, त्यसले भन्ने अधिकार छ त्यसलाई। त्यसको बाउले देखायो कि त्यसको हजुरबाउले देखायो?
हो, सुन्नु सुन्नु, तपाईँलाई पहाडको मान्छे मात्रै भने उसले पहाडको अरूलाई भने हुन सक्छ।
होइन क्या, होइन, उसले हिजो आएर बोलेर मलाई जोइन गरेर बोल्नुपर्ने किन त?
नाम तोकेरै भन्यो, नाम तोकेरै भन्यो।
त्यो कुरा सल्टिसक्यो, त्यो लाइफको कुरा लाइफमा सल्ट्यो। त्यहाँपछि ऊ आएर आज बोल्नुपर्ने जरुरत किन त नि?
तपाईँले तान्नुभयो, ऊ आएर बोल्यो। तपाईँले तान्नु भएको, किन तान्नु भएको, किन तान्नु भएको?
ताने होइन, ऊ आएको अनि बल्ल तानेको, ऊ न्यु खोज्न आएर तानेको म न्यु खोज्न आएपछि तान्न परेन।
तान्दैन। लक्ष्मी बोल्यो, बोलेन, ऊ बोलेर सकेन, ऊ चुप लाएर बस्यो।
ऊ बोल्न सक्दिनँ, त्यो बोल्न सक्दिनँ, त्यो बोलोस् नबोलोस् मलाई मतलब भएन। त्यसले मलाई बडी सेम गरेपछि म चाहिँ बोल्छु, त्यो बोलोस् नबोलोस् मतलब भएन।
तपाईँ यस्तो हो क्या, नराम्रो हुन्छ।
गर्मी छोरी छेरुवाहरू बोल्दैनन् क्या।
यो इन्ड गरेर कलमा आउनु त तपाईँ।